दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिभीमा। आज हाम्रो साथमा हुनुहुन्छ डाक्टर हर्क खड्काज्यू, रिफर्मा नेपालको लागि उहाँ संस्थापक अध्यक्ष र साथसाथै हिमालयन फेलोसिप नेपालका पनि उहाँ संस्थापक अध्यक्ष र साथसाथै अनन्त आशा मण्डलीको उहाँ सिनियर पास्टर हुनुहुन्छ। नेपालभरि उहाँले इसाई जगतमा विभिन्न भर्खर अहिले चर्चहरू बनिरहेको छ र केही जवानहरू छन् अथवा शिक्षा चाहिएको छ भने उहाँले सशक्तिकरण गर्दै हिँडिरहनु भएको छ। अहिले आज भर्खर हामी उहाँसँग के बारेमा कुराकानी गर्न गइरहेका छौँ भन्दाखेरि हिजो जुन घटना घट्यो, जुन भाइ दोलखाको हुनुहुन्थ्यो, उहाँले एउटा पोस्ट हाल्नुभयो उहाँको मृतक हजुरआमालाई गाड नदिएको सम्बन्धी। अहिले कतिपय मिडियामा चाहिँ कम्प्लिट जानकारी आएको छैन, एकदमै गलत प्रकारले चाहिँ आइरहेको छ। र अहिले अलिकति के हो त भनेर आज उहाँसँग कुराकानी गर्दा गर्दै लगभग यही विषयमा हाम्रो 2 घन्टा जति छलफल भयो, होइन त? 2 घन्टा छलफल भइसक्यो। भर्खर यो भिडियो तपाईँको माझ हामी तयार गरिरहेका छौँ। तसर्थ त्यो भाइलाई सहानुभूति दिनुपर्छ, समानुभूति दिनुपर्छ र त्यो भाइलाई हामीले धेरै अब माया गरेर चाहिँ उहाँलाई उचाल्नुपर्छ भन्ने कुरा पनि उहाँले गर्नुभयो। र उहाँको भित्री कुरा के छ, अझै पनि उहाँले के के जानकारी हात पार्नु भएको छ, अब दोलखामा रहेका मृतक इसाईहरूको अब कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। हामीलाई साथ दिनुहोला। हजुरलाई स्वागत छ।
जय मसीह थोमस सर, चर्च टिभी परिवारलाई म धन्यवाद दिन चाहन्छु यो मौकाको लागि।
आराम हुनुहुन्छ?
एकदम आरामै।
हिजो तपाईँको केही त्यस्ता भिडियोहरू पनि हेरियो, तपाईँको पनि र त्यो भाइको जुन हजुरआमालाई दफन गर्ने क्रियाकलाप भइरहेको थियो उहाँको बारेमा पनि केही त्यस्तो भिडियोहरू हामीले हेऱ्यौँ। तपाईँले उहाँहरूलाई फोन गर्नुभयो भन्ने कुरा तपाईँले गर्नुभयो, कस्तो कस्तो जानकारी उहाँले तपाईँलाई दिनुभयो, अहिले के भइरहेको छ उहाँको हजुरआमालाई?
अब तपाईँलाई धेरै धन्यवाद छ। यो अहिले यो मृत्यु संस्कार सम्बन्धी का यो अवस्था क्रिस्चियन समुदायले भोगेको यो चाहिँ सबैभन्दा दुःख लाग्दो अवस्था अहिलेसम्म देशभरि यसरी भोग्नु परेको छ, समस्या परिराखेको छ। अनि दोलखामा पनि यो एउटा दुःखद घटना हामीले असारको 29 गते भएको घटनालाई हामीले थाहा पायौँ। विशेष गरी त्यो हजुरआमाको नातिसँग प्रत्यक्ष फोन वार्ता संवाद कुराकानी गर्ने मौका भयो। अनि त्यहाँको वस्तुस्थिति चाहिँ उहाँबाट, उहाँको मुखबाट सुनेर आधा घन्टा 45 मिनट जति चाहिँ म आफैले प्रत्यक्ष कुराकानी गरेँ। अनि त्यसप्रति साँच्चै नै उहाँहरूको परिवारप्रति धेरै दुःख लागेको छ, किनकि आफूलाई माया गर्ने हजुरआमा, घरको मुख्य मान्छे प्रभुमा जानुभएको छ। शरीरमा चाहिँ दुःख, तर प्रभु घरमा गएको कारणले त्यो खुसीको कुरो छ। तर त्यो गाउँ जो चाहिँ गैर गाउँ भन्ने ठाउँ, त्यो गाउँमा झन्डै झन्डै 250-300 घरहरूको बिचमा 6-7 घरहरू विश्वासी भएको, त्यो विश्वासी त्यो घरानामा भएको कारणले गर्दाखेरि सानो मण्डली पनि रहेको त्यहाँ हामीले जानकारी पायौँ। अनि त्यो मण्डली चाहिँ विशेष गरी त्यहाँ बेथेल एजीको शाखा चर्च भनेर भाइले भन्नुभयो। अनि ती घटनाक्रम चाहिँ विशेष गरी वस्तुस्थिति किन यस्तो भइपर्यो भन्ने कुरा चाहिँ विशेष गरी हजुरआमाको इच्छा त सायद उहाँले पनि वस्तुस्थिति जानेर नै उहाँले भन्नुभएको होला। उहाँको इच्छा चाहिँ उहाँलाई चाहिँ गाडियोस् भन्ने उहाँको हजुरआमाको इच्छा अनुसार उहाँहरूले चाहिँ आफ्नै घर जग्गामा हजुरआमाको लासलाई राख्ने कुरामा सपरिवार सबै निर्णयमा आउनु भएको रहेछ। त्यो निर्णय भइसकेर उहाँहरू चाहिँ खाल्डो खनिवरी चाहिँ त्यो भाइले भनेअनुसार हजुरआमालाई गाड्न बेलामा चाहिँ गाउँका मानिसहरू, बुद्धिजीवी, सबै समाजका मानिसहरू, जान्ने बुझ्ने मान्छे आएर चाहिँ तपाईँहरूले किन यस्तो गर्नुहुन्छ, तपाईँहरूको लागि हामी सामुदायिक वनमा जो अरू मानिसहरूले लगिरहेको छ त्यो ठाउँमा तपाईँहरूलाई व्यवस्था गर्छौँ भनेर भनिसकेपछि उहाँहरूले चाहिँ सामुदायिक वनमा जङ्गलमा लगेर खाल्डो खनेर फेरि त्यहाँ पनि लासलाई गाड्न लागेको अवस्थामा चाहिँ अर्का दुईटा गाउँका मानिसहरूले फोन गरेर थर्काएर धम्की दिएर चाहिँ उहाँहरूलाई फोनबाट टर्चर गर्ने यी विभिन्न कुरा चाहिँ गरेको उहाँले जानकारी गराउनु भयो। र उहाँले त्यो गरिसकेपछि चाहिँ फेरि त्यहाँ गाड्न नदिने अवस्था भइसकेपछि चाहिँ फेरि पनि हजुरआमाको लासलाई बोकेर चाहिँ घरमा ल्याएर उहाँहरूले चाहिँ आफ्नै घर जग्गामा चाहिँ हामीले दाह संस्कार गऱ्यौँ, गाड्यौँ भनेर भाइले भन्नुभयो। त्यसमा चाहिँ उहाँको कुरा जानकारी चाहिँ के थियो भन्दाखेरि सुरु सुरुमा चाहिँ समाजले हामीलाई यस्तो प्रकारले खेल खेल्यो, दुईटा व्यवहारहरू देखायो। पहिला चाहिँ हामीले गरिराखेको ठाउँमा उनीहरूले यहाँ गाड्नुभन्दा चाहिँ जङ्गलमै लैजानु भन्ने कुरा चाहिँ समाजका मान्छेले भनिसके समाजको कुरा सुनेर चाहिँ उनीहरूले जङ्गलमा लगेका थिए। तर जब जङ्गलमा लगियो फेरि अरू गाउँका मानिसहरूलाई जानकारी दिएर खबर पुगेर त्यो हल्ला भएर अनि फेरि पनि त्यो प्रकारको चाहिँ दुई प्रकारको व्यवहार गाउँका मानिसहरूले कसरी गरे, किन गरे, के को लागि गरे र को को मान्छेले त्यसरी चाहिँ अर्को गाउँमा दुईटा गाउँमा खबर पुर्याए, यो कुरा चाहिँ पत्ता लगाउन बाँकी छ। तर यसरी यस्तो अवस्थामा हामी थोरै 6-7 घर विश्वासी हुँदाखेरि हामीमाथि एकदमै नराम्रो प्रकारले यस्तो दुःखको घडीमा नराम्रो प्रकारले हामीमाथि दुर्व्यवहार भयो, नराम्रो भयो, हामीलाई मानसिक रूपले दुःख दिए, तनाव दिए, फोन गरेर थर्काए, धम्की दिए भन्ने कुराहरू भाइले हामीसँग मसँग अवगत गराउनु भयो, जानकारी गराउनु भएको। यी कुरा चाहिँ मैले थाहा पाएको कुरा।
उहाँहरूको परिवेश चाहिँ के रहेछ, कस्तो ठाउँमा उहाँहरू बस्नु हुँदो रहेछ जसको कारणले गर्दाखेरि त्यहाँ चाहिँ यो लासको दफन अथवा यो लासको चाहिँ व्यवस्थापन राम्रोसँग प्रभावकारी तरिकाले गर्न सकिएन?
उहाँले चाहिँ भन्दाखेरि जस्तै काठमाडौँबाट जाँदाखेरि हामीलाई 6 घन्टा लाग्छ अरे उहाँको गाउँ पुग्नलाई, र चरीकोटबाट जाँदाखेरि 1.5 घन्टामा पुगिन्छ, जो चाहिँ जिरी पुग्नभन्दा यता को गाउँमा पर्छ अरे। अब त्यो कारणले गर्दाखेरि पहाडी गाउँ, बाटोघाटोको समस्या, यी विभिन्न समस्याको बावजुद पनि बावजुद भएको कारणले गर्दाखेरि अब बजार आउनको लागि कति ठाउँ टाढा जानुपर्ने, हिँड्नुपर्ने, उहाँहरूको लागि कि जिरी कि चरीकोट कि चाहिँ अलिक टाढा जाँदा मन्थली। उहाँले चाहिँ जानकारी यसरी पनि गराउनु भयो। त्यसो नै अब हाम्रा दाजुभाइहरू कतिजना आउँदैछन्, कुन बाटो त तपाईँले आएको आउन् भन्ने तपाईँ चाहनुहुन्छ भन्दाखेरि तलबाट नेपाल थोकबाट आउँदा बाटो बिग्रेको, रोसीले सबै बिगारेको छ र त्यस कारण माथिल्लो बाटो नै आउनु भनेर जानकारी गराउँ। त्यो पहाडीसम्म भएको कारणले गर्दाखेरि गाह्रो, बर्खाको बेलामा त्यो परिस्थिति पनि उहाँले भोगिराखेको कुरा पनि जानकारी गराउनु भयो।
बर्सातमै त्यहाँ बिचरा त्यो लास बोकिरहनु भएको थियो उहाँहरूले।
अब अहिले त अब बर्खाको समय हो, पानी पर्ने समय हो। अब तपाईँले त्यो भिडियो उहाँले राखेको देख्नुभयो भने पानी एकदम मुसलधारे पानी परिराखेको छ। अनि त्यहाँ अगाडि घरमा आँगनमा ल्याउँदा पनि एकदम उकालो ओह्रालो भएको बाटो उकालो बोकेर ल्याइराखेका, जाँदाखेरि चाहिँ उनीहरू ओह्रालो लगेर गएका थिएलान्। त्यो चिप्लो बाटोहरू उहाँहरूले त्यो कति गाह्रो थियो होला, त्यो परिस्थिति पनि तपाईँले बुझ्न सक्नुहुन्छ।
अब तपाईँले त्यत्रो कुराकानी गर्नुभयो, अब अहिले उहाँ अहिलेसम्म चाहिँ अब उहाँको हजुरआमाको लास चाहिँ उहाँहरूकै जमिनमा गाडिएको छ होइन? अन्तिम
उहाँको जानकारी अनुसार चाहिँ थोमसजी आफ्नै जमिनमा उहाँहरूले दाह संस्कार गाड्नु भएको कुरा फोन संवादमा उहाँले जानकारी गराउनु भयो।
अरू के के भन्नुभयो?
अब
गाउँलेहरूको रियाक्सन कस्तो छ अहिले चाहिँ?
अब उहाँले भनेअनुसार चाहिँ हामीले यस्तो दुःख भोग्यौँ, हामीमाथि यस्तो भयो र आउँदा दिनमा चाहिँ अरू कसैमाथि पनि यस्तो नहोस्, मानिसले आफ्नो मानवीय व्यवहार पनि बिर्स्यो र क्रिस्चियनहरूमाथि यस्तो व्यवहार अर्कोपल्ट नदोहोरियोस् भन्ने कुरा उहाँले जानकारी गराउनु। अर्को कुरा चाहिँ अलिकति डरलाग्दो दुःख लाग्दो कुरा पनि उहाँले जानकारी गराउनु भएको कुरा चाहिँ के हो भने, अब गाउँमा मान्छेहरू हिँड्दा, बसमा उनीहरू हिँड्दाखेरि बाटोघाटोमा उहाँका आफन्तहरूले कानमा सुनेको, अब त्यो उनीहरूको जग्गामा राखेको लास पनि उठाएर निकाल्न लाउनुपर्छ भन्ने प्रकारका कुराहरू पनि सुनेको अरे उहाँको आफन्तले भनेर त्यो भाइले भन्नुभएको थियो, जानकारी गराउनु भएको थियो।
अब यताबाट कुन कुन सङ्घ संस्थाले केही त्यस्तो पहल गरेका छन् कि छैनन् त्यस सम्बन्धी? तपाईँले के पहल गर्नुभयो तपाईँले चाहिँ?
अब मैले व्यक्तिगत रूपमा भाइलाई फोन गरेर सान्त्वना दिएँ। सबै दाजुभाइहरूले यो कुरा जानकारी पाए, तपाईँले राखेको कारणले गर्दाखेरि तपाईँहरूको दुःखको घडीमा प्रार्थना गर्न पाएका छन् र उहाँलाई सान्त्वना दिएँ र प्रार्थना हामी सबैजनाले गर्दै गरेका छौँ। आउँदा समयहरूमा भोलि अब बिस्तारै सबैले जानकारी गएपछि तपाईँलाई फोन आउने, प्रार्थना गर्ने, सान्त्वना दिने, त्यस सँगसँगै मानिसहरू भेट्न आउने कुराहरू पनि निरन्तर जारी रहनेछ। त्यस कारणले तपाईँहरू नडराउनुहोस्, निराश नहुनुहोस्, प्रभुमा प्रार्थना गर्नुहोस्, भरोसा गर्नुहोस्। तपाईँहरूको गवाही एकदम मानिसहरूले सुनेका छन्। उत्तम लडाइँ लड्नु भएको छ, असल विश्वासमा तपाईँ दरिलो हुनुभएको छ। त्यस कारणले गर्दाखेरि प्रभुमा अझै भरोसा गरेर मानिसहरूको निम्ति मानिसहरूलाई अझै पनि परमेश्वरको प्रेम उनीहरूले थाहा पाउन सकुन्। जसले तपाईँहरूमाथि अमानवीय व्यवहार गरे, तपाईँहरूले त्यो परमेश्वरको प्रेम तपाईँले तिनीहरूलाई अझै पनि देखाउन सक्नुभएको होस् र मान्छेले महसुस गर्न सकुन् भनेर मैले उहाँलाई व्यक्तिगत रूपमा फोनमा उत्साह गरेँ।
हजुर, हुन त हिजै धेरै पहल गर्न पर्थ्यो इसाई जगतका केही लिडरहरूबाट केही भएको हामीले जानकारी हात पार्न सकेका छैनौँ, केही गर्नुभयो कि भन्ने कुरा मात्र गेस गरे हो। हुन त क्रिस्चियन जगत भनेको चर्चवादी चर्च हो होइन, आफ्नै चर्चकोले गर्नुपर्छ, आफ्नै सम्प्रदायले गर्नुपर्छ भन्ने त्यो आडमा रहिरहेको अवस्थामा विभिन्न लिडरहरूले हस्तक्षेप पनि गर्न मिल्दैन भन्ने एक प्रकारको अहिले सोच विचार पनि छ। तसर्थ उहाँ जो भाइ हुनुहुन्छ उहाँको परिवारलाई आज चाहिँ विभिन्न सङ्घ संस्थाबाट प्रेस रिलिजको ओहिरो लागेको छ। अब त्यो प्रेस रिलिज त्यहाँ पुग्ने हो कि होइन, सरकारमा पुग्ने हो कि होइन? अब तपाईँले हिजो पनि त्यत्रो बोल्नुभयो, अब अहिले बोल्दै हुनुहुन्छ, तपाईँको पनि यो होइन एक प्रकारको आवाज सरकारसम्म पुग्ने हो कि होइन, त्यो भाइको आवाज पनि सरकारसम्म पुगेको छ कि छैन त के हो?
अब यो एउटा समस्त क्रिस्चियन समुदायको लागि यो एकदमै दुःखलाग्दो घटना हो। यसले गर्दाखेरि चाहिँ सबै क्रिस्चियन समुदाय मर्माहित छ, दुखित छ। आज वास्तवमा देशभरि संसारभरि नै यो घटनाको कारणले गर्दाखेरि एउटा ठुलो पाठ चाहिँ शिक्षा चाहिँ क्रिस्चियन समुदायमा भएको छ। अनि मेरो विचारमा राज्यले पनि यो कुरा थाहा पाइसकेको छ, किन भन्दाखेरि राज्यका अङ्गहरू सबै क्षेत्रसम्म त्यो गाउँसम्मै छ। त्यो कारणले गर्दाखेरि विभिन्न तहबाट यो पहल भइरहेछ र जानकारी पनि गइराखेको छ। किन भन्दाखेरि तपाईँले नेपाल राष्ट्रमा मृत्यु भइसकेपछि मृत्यु संस्कारको कुराहरू, दर्ता गर्ने कुराहरू, समाजका विभिन्न कुराहरू चाहिँ समाज त एकअर्कामा मिलेर बसेका हुन्छ, एकअर्कामा जोडिएको हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब थाहा हुँदैन भन्ने कुरा हुँदैन। त्यस कारणले कहिलेकाहीँ तपाईँले यसरी पनि विचार गर्नु पर्यो, नेपाली हर जनसमुदाय हरेक मान्छे चाहिँ सादा पोसाकका प्रहरी भनेर भनिन्छ। त्यस कारणले हरेक मानिसलाई यो जानकारी भइसकेको छ। यस कारणले दोलखा क्रिस्चियन समुदाय माथि त्यता माथि उहाँदेखि लिएर अन्तर्राष्ट्रिय रूपमा यो कुरा चाहिँ थाहा पाइसकेको कारणले गर्दाखेरि हरेकले यो यस्तो खालको अमानवीय दुर्व्यवहार भएको घटनालाई लिएर चाहिँ सहयोगको, सुरक्षाको चाहिँ निवेदन गरिराखेका छन्। र मैले पनि चाहिँ क्रिस्चियन समुदायबाट विभिन्न क्षेत्रबाट, अब तपाईँले जानकारी पाएन भन्नु, विभिन्न क्षेत्रबाट यो कुरा चाहिँ पहल भइराखेको कारणले गर्दाखेरि उहाँहरूले एउटा राहत महसुस गर्नुहुनेछ। यो सँगसँगै यो प्रतिनिधि घटना भएको कारणले गर्दाखेरि देशभरि पनि वास्तवमा क्रिस्चियन समुदायले चाहिँ सुरक्षा, यस सम्बन्धी सुरक्षा प्राप्त गर्नुपर्यो। मृत्यु संस्कार गर्नको लागि यो चाहिँ सुनिश्चित हुनुपर्यो। कुनै पनि कसै पनि काहीँबाट पनि यो सम्बन्धी एउटा मानवीय चाहिँ संवेदनाको कुरा भएको कारणले गर्दाखेरि यसमा सबै जनसमुदायले गाउँदेखि लिएर चाहिँ सङ्घ सरकारसम्म, स्थानीय सरकारदेखि सङ्घ सरकारसम्म चाहिँ ले पहल गर्नुहुनेछ, सुनिश्चित गर्नुहुनेछ भन्ने कुरा चाहिँ लागेको छ। तपाईँले यस सन्दर्भमा एउटा घटना तपाईँलाई भनौँ, एकजना मित्रले आफ्नो श्रीमती फ्रौमा सुते बितेको कारणले उहाँले चाहिँ दाह संस्कार गर्न, मृत्यु संस्कार गर्नको लागि जग्गा जमिन नभएको कारणले गर्दाखेरि स्थानीय सरकार गाउँसँग पहल गरेर मिलेर अनि मात्र आफ्नो श्रीमतीको दाह संस्कार गरेका छन्। त्यस कारणले गर्दा तपाईँले यदि यस्ता कुराहरू वास्तवमा त्यो ठाउँको लागि पनि अति नै आवश्यक जस्तो देखिन्छ उदाहरणको रूपमा। र त्यहाँको स्थानीय गाउँले, स्थानीय सरकारले त्यो समुदायको लागि चाहिँ पक्कै पनि एउटा ठाउँ सुनिश्चित यो कारणले पनि भविष्यमा उपलब्ध गराउनेछ भनेर अनि आशा क्रिस्चियन समुदायले गरेको छ।
वास्तवमा के कारणले चाहिँ उहाँका समुदायलाई अथवा हाम्रो नेपालकै हिन्दू समुदायलाई चाहिँ क्रिस्चियनहरूको लास गाड्न नदिने तुल्याउँछ? आस्थाको कारणले हो कि क्रिस्चियनसँग भएको मनमुटावको कारणले हो कि दुश्मनीको कारणले हो कि केही त्यस्तै तन्त्र मन्त्रको होइन, त्यही भूत प्रेतको कुरा कारणले हो कि वास्तवमा लास गाड्नै नदिने कारण चाहिँ के रहेछ? तपाईँले के पत्ता लगाउनु भयो आजको दिनसम्म?
तपाईँले आजसम्म समग्र हेर्दाखेरि चाहिँ आफ्नो आफ्नो समुदायहरूको आफ्नो आफ्नो विधि चलन हुन्छ, मृत्यु संस्कारको चलन हुन्छ। अब क्रिस्चियन समुदायले विशेष गरी चाहिँ अरू मानिसहरूले जङ्गलमा लगेर गाड्ने काम गरिराखेको भएको कारणले गर्दाखेरि धेरैजसो मानिसहरूले खाली जङ्गलहरूमा लाने पनि गरेका छन्। त्यस कारणले त्यो आफ्नो आफ्नो संस्कार अनुसार उनीहरूले गर्छन्। तर विशेष कारण के हो भन्दाखेरि समुदायमा वास्तवमा क्रिस्चियनहरूको विश्वासप्रति हेर्ने दृष्टिकोण, नजर चाहिँ सफा, खुल्ला र असल नभएको देखिन्छ। मेन मुख्य कारण चाहिँ त्यही नै कारण हो जसले गर्दाखेरि क्रिस्चियनले यो सबै कुरा भोग्नु परेको छ। अब वास्तवमा भन्ने भने मरिसकेपछि एउटा लासले के गर्न सक्छ, अब लासमाथि के गर्नुपर्छ र? तर मानिसहरूले क्रिस्चियनहरूमाथिको विश्वासको अथवा उनीहरूमाथि नराम्रो दृष्टिकोणले सताव, दुःख, कष्ट, वेदना, टर्चर यी विभिन्न कुरा दिने भएको कारणले गर्दाखेरि चाहिँ मानिसहरूले यो प्रकारले व्यवहार गरेको हामीले देशभरि नै कतिपल्ट पाइराखेका छौँ। हुनसक्छ ठाउँ अनुसार, स्थानीय सरकार अनुसार यसको फरक पनि होला। धेरै ठाउँमा चाहिँ सामुदायिक ठाउँहरूमा क्रिस्चियन समुदायहरूले दाह संस्कार गर्न, मृत्यु संस्कार गर्न, गाड्नको लागि यो छेकथुन देखिँदैन। उपलब्ध जग्गाहरू उपलब्ध गराइएको दिएको पनि हामीले पाउँछौँ। तर कतिवटा ठाउँमा चाहिँ विभिन्न कारणहरूमध्ये एउटा कारण चाहिँ क्रिस्चियनहरूमाथि अल्पसङ्ख्यक अनि त्यो ठाउँमा चाहिँ विशेष गरी उहाँले भन्दाखेरि 6-7 घरहरू क्रिस्चियनहरू भएको र मेजोरिटी मुख्य धेरै घरहरू चाहिँ क्रिस्चियनहरूभन्दा बाहेक भएको कारणले गर्दाखेरि उहाँहरूमाथि चाहिँ साँच्चै नै नराम्रो व्यवहार गरिएको, दुर्व्यवहार गरिएको, यो अवस्थामा पनि उनीहरूमाथि दुःख दिएको कुरा चाहिँ सिधै आङ्कलन गर्न सकिन्छ।
एकदम सताएको उहाँहरूलाई,
यसलाई सतावट दिएको, सताएको, दुःख दिएको, दबाब दिएको, उहाँहरूको विश्वासमाथि, उहाँको अभ्यासमाथि, अल्पसङ्ख्यकमाथि चाहिँ बहुसङ्ख्यक मानिसहरूमाथिले तल उनीहरूलाई अपमान गरिएको, आफ्नो धार्मिक क्रियाकलाप गर्नको लागि वञ्चित गरिएको, बाधा दिएको, यी सबै कुरा भन्न सकिन्छ।
जस्तो अहिले कस्तो छ भन्दाखेरि जिजस क्राइस्टको लाइफलाई हामीले हेऱ्यौँ, याकुब योसेफको लाइफलाई हामीले हेऱ्यौँ, इभन अब्राहमको आफन्तहरूलाई हेऱ्यौँ भने चिहानमा गएर राखिएको कुरा छ, गाडिएको त कुरा छैन, राखिएको कुरा छ। क्रिस्चियनहरूले किन यति गाड्नै पर्छ भन्ने कुरामा बढी जोड दिएर सतावट चाहिँ पाउन चाहन्छन् भन्ने कुरा पनि धेरैले गरिरहेका छन् नि अहिले, होइन? गाड्नै पर्छ भन्ने पनि रहन्छ नि त। आखिर बाइबलमा धेरै त्यस्ता उदाहरणहरू छ जहाँ गाडिएको छैन, राखिएको मात्र छ, होइन? तर किन चाहिँ गाड्नै चाहन्छन् त इसाईहरू चाहिँ? किन नेपालका इसाईहरू चाहिँ किन गाड्नै चाहन्छन्? कतै पश्चिमेली मुलुकका रीतिरिवाजले त छोएन भन्ने कुरा पनि आइरहेको छ अहिले।
अब यो विषयमा मेरो विचारमा नेपालमा एक प्रकारले समाधान भइसकेको अवस्था छ।
हजुर।
त्यस कारणले गर्दा यसको दुविधा रहनुपर्ने कुरा छैन। तर कसैले आफ्नो व्यक्तिगत विचारलाई इच्छामाथि इच्छा चाहना राख्छ भने सम्भव भएसम्म चाहिँ मण्डलीले, चर्चले, अगुवाले यो कुराको कोसिस गर्ने गरिएको छ। विभिन्न ठाउँमा मण्डलीले र परिवारका सदस्यसँग मिलेर यो चाहिँ समाधान पनि गरिन्छ। तर तपाईँले भन्दै जाँदाखेरि चाहिँ अब नेपालमा यो यसको दुविधा पनि छैन, गाड्नै पर्छ अनि नगाड्दा पनि हुन्छ भन्ने कुराहरू अब समस्या समाधान भइसकेपछि, तर कहिलेकाहीँ के हुन्छ भने ठाउँ परिस्थिति अनुसार, ठाउँ परिस्थितिको कारणले गर्दाखेरि कहिलेकाहीँ अब त्यहाँको भौगोलिक अवस्थाको कारणले गर्दा पनि सबैभन्दा असल हुने, सजिलो हुने, अनि त्यसपछि एउटा इच्छा चाहिँ सबै मान्छेले मर्नभन्दा अगाडि एउटा इच्छा जाहेर गरेको हुन्छ, परिवारसँग, मण्डलीसँग गरेको हुन्छ, मण्डलीका अग्रजहरूसँग, गुरुजन धर्मगुरुसँग गरेको हुन्छ, मलाई चाहिँ मेरो इच्छा छ यसो गरिदिनुहोस्। त्यस कारणले गर्दाखेरि त्यतिखेर चाहिँ जिउँदो हुँदाखेरि नै चाहिँ अब तपाईँले यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन भनेर वास्तवमा भने चाहिँ पाएको मानिसहरूलाई कोही पनि मान्छेले भन्न सक्दैन, न त परिवारको सदस्यले भन्न सक्छ, न कसैले भन्न सक्छ। अथवा त्यस कारणले व्यक्तिगत इच्छा भएको कारणले गर्दाखेरि त्यस कारणले पनि व्यक्तिगत इच्छा अन्तिममा पुरा गरिदिनको लागि पनि उहाँहरूले त्यो कोसिस गर्नुभएको हुन्छ। तपाईँलाई अर्को कुरा पनि गरौँ, तपाईँले कुनै पनि मान्छे अपराधीले जेलमा लगेर चाहिँ जेलमा बसिसकेको मान्छेलाई कतिपल्ट चाहिँ अन्तिम इच्छा उसको चाहिँ अब अन्तिम इच्छा चाहिँ अन्तमा पृथ्वीबाट जाने बेलामा अथवा उसको समय सिद्धिएपछि अन्तिम इच्छा सोध्ने गरिन्छ, होइन? तपाईँले थाहा छ कतिवटा राष्ट्रहरूमा मृत्युदण्ड दिने कुराहरू, होइन, त्यस्तो चाहिँ गर्ने संस्कारमा पनि चलनमा पनि अन्तिम इच्छा सोध्ने गरिन्छ, होइन? तपाईँलाई थाहा छ, तपाईँले मुस्लिम मुलुकहरूमा कतिवटा यस्तो कुरा देखिन्छ, कहिलेकाहीँ चाहिँ कम्युनिस्ट मुलुकहरूमा यस्तो कुरा देखिन्छ। अनि तपाईँले जघन्य अपराध गरेर जेलमा गएका त्यो जिन्दगीभरि त्यो चाहिँ त्यो ठाउँमा बसेको मान्छे र त्यसलाई चाहिँ त्यो अपराधको कारणले नै मृत्युदण्ड दिने भने सोधिन्छ भने यसरी सर्वसाधारण मानिस जसले आफ्नो आस्थाको कारणले गर्दाखेरि आफ्नो इच्छा पुरा गर्नको लागि परिवारजन र चाहिँ आफ्नो धार्मिक समुदायसँग चाहिँ धर्मगुरुहरूसँग त्यो परिवारसँग माग गर्दाखेरि उहाँको इच्छा पुरा गर्न के नजायज हुन्छ? मेरो विचारमा पक्कै पनि नजायज हुन्न होला, किनभने सबैजनाले भावनात्मक रूपले आफन्तसँग जोडिएको मानिसले उहाँको अन्तिम इच्छा पुरा नै गर्छ। तर तपाईँले यो अब धर्मशास्त्रको अध्ययनको हिसाबले राम्रो नराम्रो ठिक बेठिक त्यतातिर नजाउँ, किन भन्दा त्यतिखेरको समय चाहिँ एउटा भावनासँग जोडिएको, भावनाले चोट लागेको, नजिकको आफन्तले छोडेर गएको अनि बिछोड भएको अवस्था, वेदना भएको अवस्थामा कुनै पनि मानिसले जे पनि उसको इच्छाको लागि गर्न सक्छ। त्यो कारणले गर्दाखेरि तपाईँले अहिलेसम्म हाम्रो अब समुदायमा यी दुईटा कुरामा गाड्ने जलाउने कुरामा यो बहसको विषय रहेन। त्यो कारणले गर्दाखेरि आफ्नो इच्छाको कुरा रह्यो। अनि कारण यति मात्रै हो र सम्भव भएका ठाउँहरूमा चाहिँ यो कुरा गर्नु राम्रो कुरा। तपाईँलाई एउटा अर्को पनि उदाहरण गर्यो, कहिलेकाहीँ यस्तो परिस्थितिहरू आउँछ जहाँ चाहिँ तपाईँले नेपालमा खोलाहरू भएको ठाउँमा मान्छेहरूले चाहिँ लगेर जलाउने काम गर्छन्। त्यस्तो ठाउँमा अब अहिले जङ्गलको कुरा, दाउराको कुरा, यी विभिन्न कुरा चाहिँ पहिलाको जस्तो सुविधा भएको अवस्था हुँदैन। गाउँघरका ठाउँहरूमा घन्टौँ घन्टा चाहिँ बोकेर लगेर चाहिँ खोलामा पुर्याउनु पर्ने, चाहिँ डढाउनु पर्ने अवस्था। अनि त्यो चाहिँ अहिले को समयमा कतिपल्ट असम्भव हुन्छ, त्यो भौगोलिक स्थिति चाहिँ दुर्गम भएको कारणले गर्दाखेरि। त्यस कारणले सुविधाजनक सजिलोको लागि उपलब्ध भएका तरिकाहरूलाई अपनाएर चाहिँ सजिलो प्रकारले मानिसहरूले यो गर्नको लागि उनीहरूको लागि यो अधिकार सुनिश्चित हुनुपर्छ र यसरी कसरी पनि मानिसहरूले दुःख पाउनु हुँदैन।
हजुर, एकदम धन्यवाद छ दर्शकवृन्द। हामीले बिहान भिडियो हाल्दै गर्दाखेरि चाहिँ अब मरेको लासलाई गाड्नै पर्छ भन्ने छैन भन्ने हाम्रो विषयवस्तु थियो, तर त्यही विषयवस्तुलाई चाहिँ कतिले नबुझेको हामीले देख्यौँ। तर उहाँ भाइको चाहिँ अलिकति फरक रहेछ। हजुरआमाले अन्तिम इच्छा चाहिँ गाडेकै चाहने रहेछ। त्यस कारणले गर्दाखेरि अब अहिले हालसालै हामीले पत्ता लगाएको कुरा चाहिँ आफ्नै जमिनमा उहाँलाई गाडिएको कुरा छ। त्यही पनि यो एउटा सार्वजनिक मुद्दा भएको कारणले गर्दाखेरि यो पारिवारिक कुरा मात्र होइन, कुनै मृत्यु संस्कार गर्ने कुराहरू, यसमा धर्म पनि गाँसिएको हुन्छ, समाजका कुराहरू पनि गाँसिएका हुन्छ, नैतिकता पनि गाँसिएको हुन्छ, यसमा इभन कानुनको कुराहरू गाँसिएको हुन्छ। तसर्थ एकदम जटिल छ अहिले क्रिस्चियनहरूलाई चाहिँ मरेको लासको व्यवस्थापन गर्नको लागि। र अझै पनि शिक्षाको पनि कमी छ जस्तो पनि हामीलाई लागिरहेको छ, किनभने एउटा शिक्षाको कमीको कारणले गर्दाखेरि पनि कतिचोटि चाहिँ हामीलाई एउटा जिद्दी बनाउँछ। त्यो कर्मकाण्ड त्यो होइन रीतिथितिमा हामी बढी अलिकति ध्यान दिन्छौँ र जसको कारणले गर्दाखेरि कतिचोटि हामीलाई सतावट पनि आइपुग्छ। जस्तो उदाहरणको लागि कतिचोटि हामी सडकमै गएर कतिले त्यहाँ चाहिँ प्रार्थना गरेको पनि छन्। प्रार्थना नगर्नु भनेको होइन, प्रार्थना गर्नु मिल्छ, तर कतिपय कुरामा चाहिँ अलिकति हामीले होसो पुर्याउनु पर्ने हो कि भन्ने कुरा चाहिँ मैले राखेको मात्र हो। हजुरको बहुमूल्य फिडब्याक, तपाईँले जुन जानकारी प्राप्त गर्नुभयो र त्यो जानकारीलाई आज चर्च टिभीमा सार्वजनिक गर्नुभयो, त्यसको लागि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। जय मसीह।
जय मसीह।